ओ my God, गौथलीको धमाका देखेर साँच्चै नै सबैको सातो पुत्लो गएको छ, नपत्याउने खोलाले बगाए। ये आमा, यो चलचित्रको धमाका देखेर पूर्णबहादुरको सारङ्गीको शैलीमा यो चलचित्र अगाडि बढेको देखिएको छ, परानको शैलीमा अगाडि बढेको देखिएको छ। साँच्चै नै चलचित्रले होइन यस्तो बबाल धमाका मचाएको छ, यस्तो बबाल धमाका मचाएको छ। अब यो फिल्मलाई ब्लकबस्टर हुनका लागि कसैले पनि रोक्न नसक्ने अवस्था प्रष्ट देखिएको छ। बबाल गरेको छ, धमाका गरेको छ भन्दा फरक नपर्ला। चलचित्रले बक्स अफिसमा 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेकेको छ। हिजोको दिनसम्म चलचित्रले कति कलेक्सन गर्न सफल भयो, आज बुधबारको दिनमा चलचित्रको कस्तो छ त धमाका? ये आमा, आजको दिनको धमाका देखेर सबको सातो पुत्लो जान सक्छ। कस्तो छ त धमाका, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। गौथलीले यार अचम्म तरिकाले धमाका मचाएको छ। यदि कन्टेन्ट पावरफुल छ भने कसैले पनि रोक्न सक्दैन धमाका मचाउनका लागि। धेरैजनाले रोएर फन्डा गर्छन् के, कलाकारहरू रुन्छन्, ए दुनियाँ गर्छन् दुनियाँ गर्छन्, तर पनि त्यो फिल्म चल्दैन। अनि फिल्म चलेन भने हाम्रो फिल्मलाई सकाउने खेल भयो समेत भन्न भ्याउँछन्। भनेपछि सोच्नुहोस्, गतिलो कन्टेन्ट नभएपछि जति नै गरे नि के हुँदो रहेछ त, काम नलाग्ने रहेछ। यदि कन्टेन्ट पावरफुल छ भने होइन नयाँ हिरो हिरोइन लिएर पनि बबाल फिल्म बनाउन सकिने रहेछ भनेर चलचित्र गौथलीले एकदमै राम्रो उदाहरण दिएको छ। चलचित्र गौथलीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले 1 करोड 80देखि 85 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाउन सकिन्छ। आज बुधबारको दिनमा यस्तो धमाका भएको छ, यस्तो धमाका भएको छ, हल जति सबै कब्जा गरेको छ। धमाल 4को त पुरै सातो पुत्लो गएको छ यार। धमाल 4को धमाका त नेपालमा होइन गौथलीको धमाका देखेर अजय देवगणको समेत सातो गएको छ। भनेपछि सोच्नुहोस् कस्तो खालको छ। यो मैले गफ लगाएको होइन, एडभान्स बुकिङ हेरौँ तपाईँ र म मिलेर है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ गौथली। अरे ओ गौथली, ल हेर्नुहोस् है, ए आमा देख्नुभयो नि होइन धमाका, देख्नुभयो नि धमाका, मैले गफ लगाएको नि हेर्नुहोस् त। आमामा जति पनि सोध्छ सब हाउसफुल, टिकटै नपाउने अवस्था छ आज त। ए आमा सिटी सिनेमामा हेर्नु त, ए हेट हेट डेन्जर छ यार आज त यार। ए आमा हेट सब के रातिसम्मको हाउसफुल छ के, सोच्नुहोस् न यार त्यस्तो भएपछि के हुन्छ, सोच्नुहोस् के। ल हेर्नुहोस् फ्रेन्च सिनेमामा हेर्नुहोस् है, बबाल हो यार। ए आमा हेट एसकेमा कस्तो छ हेरौँ है। ए डिम्याक्स हेर्नुहोस् है, डिम्याक्समा नि पुरै हाउसफुल हुन्छ यो अहिले। ल हेर्नुहोस् त, ए आमा कावासतीमा हेर्नुहोस्, आमामामामा काबासती देख्नुभयो नि, काबासतीमा काबासती डेन्जर हो यार काबासती यार। ए शुभकामना, शुभकामना नि बबालै छ है। ल हेर्नुहोस् अरूमा भन्दा अलिक कम छ तर पनि यत्तिकोलाई हामीले बबालै भन्नुपर्छ है, हल्का फुल्का देखियो होइन। लाबिम, लाबिममा नि राम्रै छ है। विराट यता खाली खाली देखियो है। ल हेर्नुहोस् है ओम्याक्स, ओम्याक्समा पनि ठिकै ठिकै छ, अलि खाली खाली देखियो है। ल हेर्नुहोस् है पोखरा मिड टाउनमा हेरौँ है। ए आमा पोखरा मिड टाउनमा ए हेर्नु त डेन्जर छ ल पोखरा मिड टाउनमा है, बब्बाल छ, बब्बाल रहेछ यार। कमल विनायकमा ठिक ठिकै छ है। एफ क्युब आमामामामामामा एफ क्युबमा हेर्नु त, ए खतरा छ ल एफ क्युबमा पनि है, बब्बाल छ, बब्बाल छ ल एफ क्युबमा नि बब्बाल छ है। वान सिनेमाज, ए आमा वान सिनेमाजमा हेर्नु त, ए के हो यार, ए यता चाहिँ अलिक सेतो देखियो राति रातिको होइन। आमामा हो नि त राति 8 बजेको। नेपालगञ्ज, ए आमा नेपालगञ्जमा त टिकटै पाइएन, सब हाउसफुल छ नि त। ए आमा हेट टिकटै पाइएन क्या नेपालगञ्जमा, सोच्नुहोस् न यार फिल्म कस्तो होला। ए हेट हेर्नुभएको छ भने हेर्न जानुहोस् है बेलामै, यो धमाल चाल हेर्नभन्दा बरु यही हेर्नुहोस् यार। धमाल 4 ताइनतुईको अजय देवगणको ओभर एक्टिङ हेर्नुभन्दा यो हेर्नुहोस् त बबाल लाग्छ तपाईँलाई, बबाल छ ल। ल हेर्नुहोस् हेट ए हेट डेन्जर हो यार। ल हेर्नुहोस् है, हल्का फुल्का छ यहाँ त होइन, तर पनि डेन्जरै हुँदैछ क्या। हेर्नु त यत्तिको हल्का फुल्का। ल हेर्नुहोस् पोखरा टेटमल। आम्मा ए के हो यार, ठोक। ल हेर्नुहोस्, ए पोखरामा त डेन्जरै भरहेछ ल, डेन्जर भरहेछ ल पोखरामा। ल हेर्नुहोस् है, आमामामामा के हो, ए हेर्नु त यता पनि, ए भगवान्, आम्मै रातो, सब रातो। ए ल हेर्नुहोस्, अँ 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 ए आमा डेन्जर छ यार, हेत। ओहो कडा हो यार। ल हेर्नुहोस्, कडा छ, कडा छ है, कडा छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अँ भक्तपुरमा, अँ देख्नुभयो नि कस्तो रातो छ। ए आमा हेट डेन्जर रहेछ यार। ल हेर्नुहोस् है, बबाल हो यार। ए मैले यो लगभग लगभग 2:30 बजे लिएको हो भिडियो होइन, यस्तो छ हेर्नुहोस् त। ए आमा हेट डेन्जर छ यार। धाङ घोराई, ए धाङमा पनि डेन्जर हो यार। अँ हल्का फुल्का हल्का यता अलिक खाली खाली देखियो होइन। कीर्तिपुर, कीर्तिपुरमा पनि छ यार बुकिङ यार। ए आमा ओ डेन्जर छ त यार। हेर्नु त बिएसआर गङ्गोबुमा हेर्नु त। ल हेर्नुहोस् सिटी स्क्वायरमा, ए आमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अँ ओसिस, ए ओसिस पनि डेन्जर हो यार। ए आमा के हो यार, ओसिसमा त डेन्जरै छ त यार। हेत माने यार। सिने रोयल, आमामामामामामा के हो, आमामामामामामा। ए हेर्नु त टिकटै नपाउने अवस्था छ। कन्टेन्ट कति पावरफुल होला सोच्नुहोस् त तपाईँ। मान्छेहरू पुरै उर्लिएका छन् यार। हे आमा डेन्जर उर्लिएका छन् मान्छे त। यो फिल्म त हेर्नुपर्छ है जसरी पनि, छुटाउनुहुन्न यस्तो फिल्म। यस्तो फिल्म नि छुटाइयो भने त अनि कुन फिल्म हेर्ने हो र होइन। यस्तो बबाल छ यार फिल्म यार। ल हेर्नुहोस्, बबाल फिल्मलाई सपोर्ट गर्नुपर्छ के। ल हेर्नुहोस्, ल हेर्नुहोस्, रञ्जना, ए आमा म्याङ्गो जाना, ए हेर्नु त म्याङ्गो जाना, हेट के हो यार। चितवन पर्सामा पनि डेन्जरै छ त यार। अँ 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 जस ठिक छ यार, फिल्मले बबालै गर्ने सङ्केत देखेको छ। आजको दिनमा त लगभग लगभग 60-70 लाखभन्दा माथि नै ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाउन सकिन्छ है। यदि तपाईँहरूले पनि चलचित्र गौँथली हेरेर आइसक्नु भने कस्तो लागेछ तपाईँहरूलाई कमेन्ट बक्समा गएर ह्यासट्याग गौँथली भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।